साउनको पछिल्लो सोमबार पशुपति आउने क्रममा प्राय गरेर म चाहिँ यो गौ संरक्षण केन्द्रमा आउने गर्छु, किनकि अब यसमा धेरै वर्षदेखि नै जोडिएको छ, आत्मा जोडिएको ठाउँ हो। र यसमा हाम्रो गोपाल न्यौपाने सरले धेरै वर्षदेखि करिब 5-7 वर्षदेखि चाहिँ उहाँले यस क्षेत्रमा लागिरहनु भएको छ, अनवरत लाग्नु भएको छ। हिजो मात्र हामीले फेसबुक पढ्दाखेरि उत्तम पुडासैनीजीले बडा मार्मिक गौ संरक्षणमा लाग्नु भएको छ 2-3 वर्षदेखि। उहाँको बडा मार्मिक चाहिँ गौ संरक्षणमा भएका तिता अनुभवहरूलाई उहाँले हाल्नु भएको रहेछ। र त्यो पढ्दाखेरि मलाई कस्तो लाग्यो भने अहिले यही काठमाडौँको कुरा गरौँ, राजधानी, धेरै कम मान्छेहरू हुनुहुन्छ यसरी गौ संरक्षण गर्नुपर्छ भनेर लाग्ने, विधिवत रूपमा चाहिँ आफ्नो एउटा व्यक्तिगत प्रयास र आफ्नो सम्पूर्ण पारिवारिक तर्फबाट यसैमा खटेर लाग्नुहुने मान्छे मध्येको चाहिँ हाम्रो गोपाल न्यौपाने सरलाई मैले भेटिरहेको छु। यो चाहिँ पशुपति क्षेत्र विकास क्षेत्रभित्र पशुपतिनाथकै कम्पाउन्डमा चाहिँ नन्दी गौ संरक्षण केन्द्रको रूपबाट उहाँले सञ्चालन गर्नुभएको छ। उहाँका के अनुभवहरू, गौ संरक्षणमा देखा परेको समस्याहरू र यहाँले के गर्दै हुनुहुन्छ, कस्तो छ भावी योजना र यसको महत्त्व, धार्मिक महत्त्व के रहेछ, अलिकति बताइदिनुहोस् त।
जय गौ माता।
जय गौ माता।
अब यो परम्परा सत्ययुगबाट
हजुर।
भगवान शिव आराध्य देव पशुपतिनाथको निर्देशनमा गौशाला खोलेको रहेछ। मैले बुझ्दाखेरि एकजना सर कहाँ पुगेको थिएँ, भनेपछि अब यस्तो सत्ययुगबाट खोलेको गौशाला, तिनै गाईले गोपालवंशी राजाहरूले गाई पालेको गौशालाको सञ्चालन गरेको, उहाँहरूले शासन गरेको, तिनै गाईहरूले पशुपतिनाथको ज्योतिर्लिङ्ग पत्ता लाग्यो। आज गाईले पत्ता नलागेको भए पशुपतिनाथमा चाहिँ हाम्रा हिन्दूहरूको, विश्वभरका हिन्दूहरूको आराध्य देव पशुपतिनाथ नै हुनुहुन्न थियो। भनेपछि त्यस्तो पत्ता लाउने गाईका सन्तानलाई आज यो देशमा अपमान भइरहेछ। अब हामीलाई पशुपति क्षेत्र विकास कोषले बारम्बार यहाँबाट विस्थापित गर्न खोज्दाखेरि हाम्रा धार्मिक चाहिँ एकदम महापुरुष भन्छु म, हाम्रा चाहिँ कानुन विज्ञहरू, कानुन चाहिँ अधिवक्ताहरू लागेर हामीलाई चाहिँ अदालतबाट एउटा ठुलो स्टे अर्डर चाहिँ भएर आज गौमाता यहाँ बस्न पाउनु भएको छ। नत्र हामीलाई 24 घन्टाभित्र उठा, एक महिनाभित्र उठा भनेर एकदम खेदेर अति दुःख दिएको थियो। भनेपछि आज वीर सिंह कोष कसरी बन्यो? आज पशुपति पत्ता गाईले नलाइदिए भए पशुपति क्षेत्र विकास कोष बन्थ्यो र?
यसमा त शङ्कै रहेन।
आज पशुपतिनाथ हामीले मान्न पाउँथ्यौँ र? यो गौमाताको then होइन। चाँगु पत्ता लगाएछन्, ठुला ठुला धार्मिक स्थल गौमाताले पत्ता लगाएछन्। त्यति नभएर राष्ट्रिय जनावर, आज शिवको जन्म पनि गाईबाट भएको छ, सृष्टि नै गाईबाट भएको छ। आज यो देशमा गाईले दुःख पाएको हुनाले देश ओह्रालो लगाइरहेछ। म त सबै भक्तजनहरूलाई भन्छु, जिउँदो देउतालाई सम्मान गर्नुहोस्। यो राजनीतिक नेतृत्वलाई त बारम्बार भनेको छु, जहिलेसम्म नन्दी र गौमाताको हामीले सम्मानजनक व्यवस्थापन गर्छौँ, देश त त्यसै सप्रिन्छ। हेर्नुहोस्, यो देशमा हामीले 400 रुपियाँ तिरेर प्याज खानु परेको छ, 700 तिरेर लसुन खानु परेको छ। आज हाम्रा जग्गाहरू मरुभूमि भएको छ। मैले नेतृत्व वर्गहरूलाई, हामीले स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, मैले चाहिँ केन्द्र सरकारलाई भनेको छु, हामी यही देश, यही गाईको गोबर गौतबाट विविध चिजहरू प्रयोग गरेर धेरै कुरा गरेर अर्ग्यानिक फलफुल र अर्ग्यानिक तरकारी लगाएर 10 वर्षमा एकजना बराबर $1000 फाइदा गर्न सक्छ, देश धनी हुन्छ है।
धेरै कुराहरू छ,
हामीलाई पद पनि चाहिन्न, गौमाताको संरक्षण गरौँ। यो देश त गुरु देश, तपोभूमि, ऋषिभूमि, देउता देउताको देश हो।
एकदम एकदम गोपाल सर, यस विषयमा बुझाउनु पर्ने कुराहरू अझै बाँकी छन्। वास्तवमा सर्वसाधारणले त बुझिरहेछ, जो धार्मिक सोच विचार भएको मान्छेले बुझ्नु भएको छ, तर नेतृत्वतामा बसेका व्यक्तिहरू जस्तै नगरपालिकाले कमसेकम बुझिदियो भने आफ्नो नगर क्षेत्रभित्र जुन एउटा व्यवस्थित छ नि, कान्जी हाउस खडा गर्ने भनेको अर्थ के हो त आखिर भने छाडा छाडिएका गाउँहरूलाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने हो नि त आखिर त्यसको उद्देश्य त।
अहिले
त्यो पनि हाम्रो के छ, काठमाडौँमा त्यो गरेको अवस्था छैन अहिले।
होइन, काठमाडौँ महानगरपालिकाले त नेपालभरिको अपराध गर्ने नगरपालिका भन्छु मैले।
काठमाडौँलाई?
काठमाडौँ महानगरपालिका गाई एउटा गिरोह आउँछ, मोटर नगरपालिकाले दिन्छ, अनि त्यो मोटो मोटो मात्रै उठाएर उहाँहरूले पुर्जी दिएर देशका कुना काप्चा पुऱ्याएर बङ्गलादेश, पाकिस्तान कहाँ बाँड्यो त्यो ठाउँमा पठाइन्छ। त उहाँहरूले देशका कुना काप्चासम्म पुर्जी लगाएपछि राति सेटिङ गरेर पास हुन्छ। त्यो ठुलो अन्याय भइरहेछ। हामीले यत्रो काम गरेका छौँ। मेयरजीलाई गएर भेटेँ, हाम्रो चाहिँ यति विद्या सुन्दर शाक्यजीलाई गएर भेटेँ, हाम्रो तिन चारवटा फाइल उहाँले त ओहो राम्रो काम भन्नुभएको थियो, राम्रो काम भन्नुहुन्छ। यहाँ ऊ त्यहाँ गाडीमा आएर हाम्रो चाहिँ कृपालु बाटिकामा आउनुहुन्छ, यहाँ कसले काम गरे हेर्न आउनुहुन्न, त्यो सबैलाई थाहा छैन। आज हामीले यत्रो काम गरेका छौँ, राज्यबाट खोइ नगरपालिकाले खोइ त मैले त्यति मात्र होइन, मेरो व्यक्तिगत जग्गा म दिन्छु, 43 रोपनी जग्गा प्रोजेक्ट बनाएर मैले 49 वर्षको लागि यो संस्थालाई त्यो जग्गा दिएर म जग्गा दिने भएँ, तपाईँहरू गोठ बनाउनुहोस्, गाई बाछा पुऱ्याउनुहोस्, पार्ने व्यक्ति म हुन्छु।
खै त।
सहरमा सहर दुर्घटना हुँदैन, सडक फोहोर हुँदैन, हाम्रो गार्डनहरू करोडौँ खर्च गरेर बनाउनुपर्छ, त्यो मासिँदैन भन्दा पनि उहाँहरूले व्यवस्था गरिदिनु भयो, फाइलै गायब हुन्छ,
मासिँदैन। बडा गम्भीर कुरा गर्नुभएको छ। अब गोपाल सर तपाईँ एक्लो हुनुहुन्न, धेरै मान्छेहरू चाहिँ अब यसमा जुर्मुराइसकेको अवस्था छ। राज्यले यसरी अनदेखा गरेर सधैँभरि बस्न सक्दैन, यो लोकतान्त्रिक सरकार हो भनेदेखि यसमा हामीले अलिकति दबाब पनि पुर्याउनु पर्ने हुन्छ। कमसेकम चाहिँ यसमा कुनै नगरपालिकाबाट कोही बजेट, कोही स्रोत यसमा हामीलाई उपलब्ध छैन अहिलेसम्म।
एक चिम्टी नुन छैन।
ओहो, यो त
पशुपति क्षेत्र विकास कोषले त 1 करोड 22 लाख चान्चुन गौचरणबाट आउँछ। आज महापुरुषहरूले शिवको प्रत्यक्ष निर्देशनमा गौशाला खोलिएको, गोपाल वंशीहरूले गाई पालेको र उहाँहरूले शासन गरेको सत्ययुगमा भनेपछि पछि पछि महापुरुषहरूले कुरा बुझेपछि यो सबै एरिया गाईको हो नि।
अवश्य हो,
आज गाई मर्दाखेरि अन्त्येष्टि गर्ने ठाउँ छैन यो देशमा।
छैन। पशुपति होइन, पशुपति क्षेत्र विकासले यसरी यो किसिमको जुन नेग्लिजेन्स गरिरहेछ, गौप्रति उल्टो यहाँबाट हटाउनु भन्ने कुराहरू आएको छ भने त मैले भित्री कुराहरू त बुझेको छैन, सिफ्ट गर्न खोजेको भन्ने पनि बुझिएको छ, अर्को ठाउँमा उचित ठाउँमा लगेर व्यवस्थापन गर्ने भन्ने कुरा पनि मैले सुनेको थिएँ, त्यो कतिसम्म सत्य हो। तर एक पैसा पनि सहयोग नगर्नु र एउटा व्यक्तिगत प्रयासबाट यत्रो होइन स्वैच्छिक एउटा धार्मिक विचारधारा बोकेका मान्छेले ल्याएर 2-4 किलो चाहिँ अब नुन पिठो ल्याएर होइन, अथवा हजुरले आफ्नो तर्फबाट कतिपय चितवनदेखि कहाँ कहाँसम्म पुगेर तपाईँले चाहिँ दाना पानी जुराएर आज यत्रो गर्नुभएको छ भनेपछि कतैबाट पशुपति क्षेत्रबाट पनि सहयोग आएको छैन भन्ने सुन्दाखेरि त मलाई त आश्चर्य नै लाग्यो त।
होइन, मन हुने जस्तै सेना प्रहरी, सशस्त्र प्रहरी, हाम्रो रामशरण पौडेल सर डिआइजी साहब चितवनमा हुँदाखेरि एउटा दाताहरूलाई भनेर एक पराल पनि पठाइदिनु भयो हगि।
एक कुनै बेलामा।
जस्तै हाम्रो चाहिँ ऊ के अरे फणेन्द्र पौडेल सर एसपी सिनामङ्गल हुँदाखेरि एसपीको गाडीमा घाँस पनि लिएर आउनुहुन्थ्यो। हाम्रो एकजना जज साहब हुनुहुन्थ्यो एयरपोर्टमा, जज साहब गाडी अगाडि अगाडि पछाडि राम्रा अफिसरहरू मनकारीहरू है हुँदाखेरि त यहाँ घाँसहरू पनि आउने।
मनकारीहरू।
अहिले यसपालि पनि छाउनीबाट को कर साहब, अहिले अस्ति एयरपोर्टको कर साहब एकजना के थापा हुनुहुन्छ, मन भएका मनकारी अफिसरहरू हुँदा त घाँसहरू आउँछ हगि, समस्या छैन।
आउँछ।
तर जुन सम्बन्धित हो गर्नुपर्ने ठाउँमा, जस्तै एयरपोर्टको गाईको जग्गाको नन्दीको जग्गाको पैसा उठाएर भाडा खाने, पशुपति क्षेत्र विकास कोष 1 रुपियाँ एक चिम्टी नुन नदिने
सम्बन्धितले गर्न पर्ने जुन व्यक्ति हो खाने। ल यो अब यो सही हुँदैन। यदि त्यस्तो अवस्था हो भनेदेखि पशुपति क्षेत्र विकासले यो गौ प्राणीहरूको लागि जुन संरक्षण गरिरहेको छ ठाउँ ठाउँमा होइन, अहिले तत्काललाई हामी ठुलो सङ्ख्यामा जुन चाहिँ अहिले उत्तम पुडासैनीज्यूले एयरपोर्टको अगाडिपट्टि पछाडिपट्टि खोल्नु भएको छ र हजुरले अब यो त पशुपति क्षेत्र विकास क्षेत्रभित्र आज यत्रो व्यवस्था गर्नुभएको छ, 400-500 गाई पाल्नु भएको छ र मैले सुनिरहेको छु तपाईँ भकुण्डी बेसीमा पनि फेरि अर्को एउटा थप केन्द्र खोल्नु भएको छ होइन, ल आफ्नो जग्गामा भने यो कुराको राज्यले तपाईँलाई सम्मान गरेकै हुनुपर्छ र नागरिकले पनि यो कुरा थाहा पाउन् भन्ने उद्देश्यले मैले अलिकति दुई शब्द यहाँसँग मैले प्रस्तुत गरेँ।
हो मेरो आफ्नो जग्गामा। हजुर,
अब यसमा मनकारीहरूले उहाँले जुन गर्नुभएको छ यति पवित्र काम, अब धार्मिक दृष्टिकोणले मात्रै नभएर अब आयुर्वेदिक हिसाबले र अरू स्वास्थ्य वर्धक हिसाबले पनि गाउँको मूत्रदेखि लिएर होइन हरेक कुरा चाहिँ अब गौसँग सम्बन्धित गाउँको दुधदेखि लिएर हरेक कुरा चाहिँ अब कति फाइदा छ भन्ने कुरा त हामीले बोलिरहने कुरा होइन। त्यस कारणले छिमेकी देशमा अहिले हामी हेर्न सक्छौँ तपाईँको गौ संरक्षणको लागि राज्यले नै एउटा नीति बनाएको छ, तपाईँको धेरै नीति बनाएर अहिले गौ संरक्षण ठाउँ ठाउँमा भइरहेछ। यो कुराहरू हाम्रो नेपाल सरकारले पनि गर्न जरुरी छ। सबै कुरा सरकारले गरेन भन्दा पनि अब स्थानीय निकाय खास गरेर नगरपालिका गाविसहरूले आफ्नो क्षेत्रमा एउटा चाहिँ गौको लागि चाहिँ व्यवस्थापन गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो होइन। अब हामी त एउटा शुभचिन्तक हौँ, म पनि यहाँसँग जोडिएको धेरै वर्ष भयो, बागमती सफाइदेखि देखेको पालादेखि नै अब हामी जोडिएका छौँ। अब हाम्रो मनले मात्रै पनि नहुँदो रहेछ,
हजुरको त अब संरक्षणदेखि लिएर धेरै काम गर्नुभएको छ।
पक्कै पनि हो,
यहाँ जस्तै मनकारी अरू पनि होइदिने हो भने गाईले सुख पाउँछन्।
होइदिने हो भनेदेखि हो। तर यी व्यक्तिगत कुरा भयो कि, तर संस्थागत हामीलाई सहयोग कहीँ पनि भएन,
संस्थागत खै अब चाहिँ जसले गर्नुपर्ने हो, जसको दायित्व हो नि, काठमाडौँ नगरपालिकाको दायित्व होइन।
पर्ने हो उनीहरू गरेन होइन।
यत्रो हामीले गाई राखेको छौँ।
अनि
डाक्टर गोविन्द टन्डनलाई म महापुरुष भन्छु, उहाँको then हो नि होइन र, उहाँको then हो।
महापुरुषै हो नि उहाँ, पक्कै हो नि।
अस्ति अदालतमा गएर उभिदिनु भयो। हेर्नुहोस् त, एकजना सदस्य सचिवले गाई राख्नुपर्छ, पशुपतिको विषयमा पिएचडी गर्ने मान्छेले यहाँ नन्दी स्थल राख्नुपर्छ भनेर निर्णय गर्ने।
भनिरहेछ,
अब अरू नियुक्ति सिस्टम बिग्रियो।
सिस्टम बिग्रियो,
5 वर्षमा उहाँहरू त केही लिन आउनुभएको नि, दिन आउनुभयो होइन नि, नत्र गाईलाई किन लखटिन्छ भन्नुहोस् त।
दिन आएको होइन। त्यस्तै कुराहरू मान्छेलाई आम मान्छेमा चाहिँ एउटा धारणा बनेको छ। पशुपति क्षेत्र विकास भनेको गाईलाई नै संरक्षण गर्दैन, गाउँको लागि आउने जुन आन्तरिक बजेटबाट केही प्रतिशत छुट्याएर व्यवस्था गर्दैन भनेपछि यसको उद्देश्यप्रति हामी कोही पनि चाहिँ हामी खुसी छैनौँ।
गाई विरोधी भन्छु म त, गाई विरोधी पशु
गाउँ विरोधी जस्तो गतिविधि देखियो है वास्तवमा। यसमा हामीले आम जनतालाई जानकारी गराउनु पनि उद्देश्य थियो, त्यही भएर तपाईँसँग हामीले कुराहरू गऱ्यौँ। र अब एउटा कुरा गोपाल सर, यो धेरै अब व्यक्तिगत तौरबाट कति गर्नुभएको छ होइन, अब एउटा उमेरको हिसाबले पनि अब सधैँभरि सकिन्न यसरी दौडेर गर्न होइन भन्दाखेरि हजुर जस्तो जागरुक मान्छे, हामी जस्तो मान्छेले हामीसँग तागत हुँदैमा हामीले केही न केही संस्थागत बनाउनतर्फ लाग्नुपर्छ। यो कुनै प्रतिस्पर्धा होइन, राज्यको विरोध गरेर हिँडेको पनि होइन। तपाईँ अहिले म बालाजुबाट आएँ सर, र आउँदाखेरि बाटासम्म मैले 25वटा गाई बाटामा सडक जाम गरेको देखाएको छु। वास्तवमा ट्राफिकले पनि यसमा ट्राफिक व्यवस्थापन गर्नको लागि नेपाल प्रहरीलाई कति गाह्रो भइरहेछ होइन भन्नुहोस् त। त्यस कारणले अब उनीहरूलाई पनि यो समस्या कति छ, म आफै जागिर खाएर आएको मान्छे मैले बुझिरहेको छु।
धेरै गाह्रो।
त्यस कारणले आम मान्छेले अब बिचरा मात्रै भनेर भएन, अब अलिकति यस क्षेत्रमा लागेका तपाईँ जस्ता मान्छेलाई हामीले प्रोत्साहन दिन जरुरी छ। यो कुराहरू चाहिँ सर्वसाधारण जनतालाई ध्यानाकर्षण गर्नको लागि यो एउटा अभियानलाई एउटा निष्कर्षमा पुर्याउनको लागि खास गरेर अहिले तत्कालको लागि पशुपति क्षेत्र विकासले केही बजेट छुट्याएको हुनुपर्छ यी गाईहरूको लागि। त्यसपछि नगरपालिका कमसेकम उपत्यकाभित्रका नगरपालिकाहरूले अब आउने बजेटबाट चाहिँ कमसेकम आफ्नो क्षेत्रमा यस्तो अल्पत्र परेका गाई बाछाहरूलाई संरक्षण गर्नको लागि केही बजेट छुट्याउनै पर्छ। यसको लागि हामी अदालत जानुपर्ने हो कि आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, ऐक्यबद्धता हामीले जनाउनुपर्छ। यस कुरामा हामी चाहिँ तपाईँलाई साथ सहयोग गर्छौँ। तपाईँ अगाडि बढ्नुहोस्। हामीसँग वकिल साहबहरू हुनुहुन्छ, न्यायाधीशज्यूहरू हुनुहुन्छ, सबै न्यायमूर्तिहरू हुनुहुन्छ, सबैलाई फिल भएको कुरा हो। तर यसलाई उब्जाइदिने मान्छे र यसलाई फलोअप गर्ने मान्छेको अभाव छ। तपाईँ आफूलाई कमजोर नसोच्नुहोस्, तपाईँको योगदान धेरै ठुलो छ गोपाल सर। त्यस कारणले यहाँ म देखिरहेको छु, अहिले म आधा घन्टा एक घन्टा बस्दाखेरि यहाँ धेरै मान्छेहरू केही न केही सामान बोकेर आइरहनु भएको छ। कति चाहिँ एउटा होइन गौप्रतिको भावना कति राम्रो छ भन्नुहोस् त। त्यस कारणले यसमा अब त्यही कुराको उजागर गर्नलाई मैले तपाईँसँग आज कुरा गरेको हुँ। अन्तमा तपाईँले अब के भन्न चाहनुहुन्छ आम जनताहरूलाई, सर्वसाधारण मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै भक्तजनहरूलाई के भन्न चाहन्छु भने पृथ्वी सबको साझा हो। आज गौमाता जिउँदै देउताले नन्नीले शिवका वाहनले दुःख पाउनु भएको छ। तपाईँहरूले हामीले गरेका काम अवलोकन गरिदिनुहोस्, एउटा मुठीदान गर्नुहोस्, कमसेकम हाम्रो सदस्य बनिदिनुहोस् र सडकमा दुःख पाएका गाई बाछालाई पनि संरक्षण गर्न सकौँ।
मुठदान गर्नुहोस्, भनिदिनुहोस्।
आज अन्याय भयो, हजुर हामी सबै पृथ्वीका पाहुना हौँ, आज अन्याय नगरौँ। वर्षमा एकचोटि 3 किलोमिटर गएर पनि गोरुलाई गाईलाई पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ, यस्तो गलत काम नगरौँ।
अवश्य र एकदम
र सब हजुरलाई अब हाम्रो समूह उप्रेती पूर्व एसएसपी साहब हाम्रो संरक्षक र यति मनकारी यति गौमा गौको प्रेमी हुनुहुन्छ है, यहाँले पनि हामीलाई ऊर्जा थप्नुभएको छ, ठुलो ठुलो सहयोग गर्नुभएको छ, हरेक ठाउँमा दौडधुप गर्नुभएको छ।
हजुर, अवश्य, हजुर, अवश्य, अवश्य, हो,
हजुर जस्तै सेना पुलिसमा त्यस्तै अफिसरहरू धेरै उत्पादन हुनुपर्छ भन्न चाहन्छु म।
अवश्य, अवश्य, होइन, अवश्य।
अघि जस्तै सेनापति, पुलिसका आइजिपी, सशस्त्रका चिफहरूले चाहँदाखेरि त्यहाँका खेर गएका घाँसहरू दुःख पाएका गाईलाई पठाइयो भने, जस्तै एयरपोर्टमा त्यो गौचरण हो, गाईको घाँस हो, त्यहाँ घाँस बिक्रिन्छ, 90-80 लाखदेखि 1 करोड ठेक्कामा दिइन्छ, त्यो घाँस बिक्री हुन्छ।
अनि अनि गौचरण हो त, अनि दिन्छ।
आज सडकमा गाउँलाई आउँदैन, किन?
एक पैसा हाम्रो गौ संरक्षणमा आउँदैन, यो त दुर्भाग्य कुरा हो। यसमा हामी लाग्नै पर्छ, यसमा हामी अगाडि बढ्नुपर्छ, साथ सहयोग हामीले यहाँलाई पुर्याउनुपर्छ र हामी पनि यसमा जुझारु भएर अगाडि बढौँ। खास गरेर व्यक्तिगत कुराभन्दा पनि संस्थागत रूपमा यो नेपाल सरकारले भनेर प्रधानमन्त्रीले गर्ने कुरो पनि होइन र खास स्थानीय निकायहरू यसमा सजग हुनैपर्छ र यही कुराको आवाज मैले उठाइरहेको छु। मैले देखिरहेको छु अहिले सडकमा कति गाईहरू बाछीहरू सडकमा अल्पत्र छन्। हामीसँग एउटा गाडी छैन, कमसेकम 1 टन टाइपको एउटा गाडी भइदिएको भए त्यसमा हालेर हामीले ल्याउँथ्यौँ। कोही गाई यहाँ ल्याउँथ्यौँ, कोही हामी चाहिँ काभ्रे पुऱ्याउँथ्यौँ, संरक्षण गर्थ्यौँ। कमसेकम चाहिँ स्थानीय निकायले हामीलाई जस्ता पाता र चाहिँ एउटा चाहिँ त्यो बस्ने होइन बोटसम्म बनाइदिए पनि
जमिन होइन, मैले त बारम्बार मान्छु इन्टरभ्यूमा, जग्गा बाबा मरुभूमि भइसक्यो, हामी युवाहरूलाई रोजगारी दिन सक्छौँ, यही गाईको मलले देश धनी हुन्छ।
जग्गा छँदैछ अनि देश धनी हुन्छ। यी विविध कुराहरू छन्। त्यस कारणले हामी अब यसमा हामी चुप लागेर बस्दैनौँ। यहाँले गरेको सत्कर्म सद्विचार यसमा चाहिँ अब हामी हिन्दू मात्रै होइन, सबै हामी नेपाली जनजातिहरू सबै मिलेर गौ संरक्षण हाम्रो यो देशमा हुनुपर्छ भन्ने कुराको ठुलो अभियानमा हामी अगाडि बढौँ होइन। अब हामी सानो साँगुरोबाट भन्दा पनि ठुलो रूपमा गौको कति महत्त्व छ र गौ संरक्षणको लागि हामीले काम गर्नुपर्छ भनेर हामी अन्य जाति धर्म सबै संस्कार बोकेका मान्छेलाई पनि हामी अनुरोध गर्छौँ।
मन हुनेलाई सबैलाई, मन हुनेलाई, मन नहुनेलाई भनेर केही छैन।
मन हुनेलाई, मनकारीलाई काम छैन।
मनकारीलाई मैले वित्तीय संस्था कतिलाई अनुरोध गरेँ, एउटा गाडी हामीलाई दिनुभयो भने है
कति अनुरोध गर्यो अनि एकदमै जरुरी छ। एउटा 1 टन टाइपको सानो गाडी, जुन तरकारी बोक्ने टाइपको एउटा गाडी भइदियो भनेदेखि कमसेकम ती सडकमा अल्पत्र परेका गाई बच्चालाई उठाएर हामी ल्याउन सकिन्थ्यो।
उठाउनु पाइन्थ्यो। त्यो अनि गलेको तर
यो ठुलो कुरो पनि छैन। हामीसँग सिंहदरबारमा कति पुराना गाडी फालिरहेछन्, कति नगरपालिकामा पुराना गाडी फालिरहेछ, यो विचारको कुरा हो। अब यही कुरालाई लिएर हामी मेयरज्यूसँग हामी छिट्टै नै हामी डेलिगेसन जान्छौँ। त्यसको लागि बन्दोबस्त मिलाउनुहोस्। वकिल साहब लगायत हामी जति पनि हामी गौ संरक्षणमा सुरुदेखि लागिरहेछौँ, बागमती अभियन्ताका हामी मित्रहरू छौँ। अब हजुरकै अनुरोधमा हामीले चाहिँ एउटा गौ संरक्षणको लागि जुन एउटा अक्षय कोष हामी बनाएका छौँ, त्यसका दाताहरूलाई समेत मिलाएर एकपटक हामी चाहिँ छिट्टै नै नगरपालिकामा एउटा सभ्य र सभ्य तरिकाले हामी चाहिँ एउटा अनुरोध र ध्यानाकर्षण गर्न हामी जानेछौँ भन्ने कुरा पनि हामी चाहिँ सबैलाई जानकारी गराउँछौँ। यसको जुन अभिभार यहाँले निभाउँदै आउनु भएको छ यसप्रति हामी नतमस्तक छौँ तपाईँप्रति गोपाल सर। धन्यवाद।
हस्, जय गौमाता, धन्यवाद सर।
जय गौमाता, धन्यवाद सर।